नर्सिङ दिदीबहिनीहरूलाई म नर्स दुर्गा सापकोटाको तर्फबाट न्यानो अभिवादन। अहिले नेपाली नर्सिङ जगत एकदमै आन्दोलनमय भएको कुरा हामी सबैलाई ज्ञान नै छ र नेपाल नर्सिङ सङ्घले नेतृत्व गरेको यस आन्दोलनमा हामी सम्पूर्ण युवा नर्सहरूको एकबद्धता रहेको छ भनेर जनाउनको लागि र विरोध प्रदर्शनको लागि चाहिँ हामीहरूले आज यस कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो आज नेपालमा जुन नर्सिङ जगत आन्दोलनमय भएको छ त्यो एउटा या दुईटा कारण र एउटा र दुईटा एक दिनको पीडाले पक्कै भएको होइन। वर्षौँसम्म अन्याय, अत्याचार, हिंसा, श्रम शोषणको जब चङ्गुल बन्यो, त्यो चङ्गुललाई धान्न नसकेर हाम्रो सहनशीलताको बाँध फुटेको छ, होइन?
आमा, आमा, एकछिन हामीसँग थोरै कुरा गर्छु न ल है। समस्या भएको छ छोरीलाई, त्यस्तो भयो, त्यो विषयमा अलिकति भनिदिनुहोस् त, अलिकति भनिदिनुहोस् त आमा हामीलाई।
र त्यो बाँध फुटेको आज हाम्रो 8 दिन भइसक्यो, अर्थात् नेपाल नर्सिङ सङ्घको नेतृत्वमा आन्दोलन भएको 8 दिन भइसक्यो र यो 8 दिनसम्ममा हामीहरूले अर्थात् नेपाल नर्सिङ सङ्घले 2 दिन, पहिलो 2 दिन कालोपट्टि बाँधेर विरोध जनाएको छ देशभरि।
ल त आमा, भन्नु त, भन्नु न, नरोकिन भन्नुहोस् त, के हो, किन हजुर रुनु भएको यो समातेर भन्नु त। बुझेँ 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 आमा। ल छोरीको अलिकति मलाई केही बताइदिनुहुन्छ? थोरै भनिदिनुहोस् त, के भएको, के चाहनुहुन्छ हजुरहरू भनिदिनुहोस् त, भनिदिनुहोस् त, भन्नुहोस् त, ल नरोकिन भन्नुहोस् त।
हामीहरूले अर्थात् 10 बजेदेखि 11 बजेसम्म सेवा ठप्प पार्ने कार्यक्रम रहेको थियो 3 दिनसम्म। त्यसपछि माघ 1 गतेदेखि 3 दिन अर्थात् आजको दिनसम्म 10 बजेबाट चाहिँ 1 बजेसम्म सेवा ठप्प गर्ने कार्यक्रम रहेको थियो र हामी त्यही आन्दोलनको आज हामी 8औं दिनमा आइसकेका छौँ र यो 8औं दिनसम्म आइसक्दा पनि कुनै एउटा पोजिटिभ वातावरण नदेखेको कारणले गर्दाखेरि र हामी युवा नर्सहरू जसको लागि चाहिँ यो आन्दोलन भइरहेको छ
आफ्नो के चाहनुहुन्छ, के भएको हो साँच्ची भन्ने कुरा भनिदिनुहोस् त, भनिदिनु त आमा। आमा थोरै भनिदिनुहोस् त, ल नरोकिन भनिदिनुहोस्, नरोकिन
उहाँहरूलाई चाहिँ समेट्नको लागि हामीले हाम्रो पावर देखाउनको लागि र हामीले को हौँ भनेर हामी आफैले बुझ्नुपर्ने अवस्था आएको छ।
ल भनिदिनुहोस् त, भन्नुहोस् त। ल
त्यो हाम्रो पावर देखाउनको लागि र हामीले आफ्नो पावर बुझ्नको लागि चाहिँ हामीले आजको यो कार्यक्रमको आयोजना गरेका हौँ। र आजको हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो 2 घन्टाको रहनेछ। 12 बजेदेखि कार्यक्रम सुरु गर्ने भनिए तापनि हाम्रो अझै विभिन्न दुईटा तिनवटा कलेजबाट चाहिँ बाटोमा आउँदै गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पर्खिनु पर्ने हुन्छ र यसै बिचमा चाहिँ सम्पूर्ण यहाँलाई चाहिँ दुईटा लाइन गराइदिनु होला र दुईटा लाइन गरेर चाहिँ जुन बाटोमा यात्रुहरू र जुन गाडीहरू छ त्यसलाई अवरोध नपुर्याइकन एकदम अनुशासित पाराले हामीले चाहिँ आजको कार्यक्रम सम्पन्न गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ।
भनिदिनु त, भनिदिनु, मैले त्यहाँ रेकर्ड गरिरहेको छु, भनिदिनु त, के भएको हो, तपाईँले के चाहनुहुन्छ, के भयो छोरीलाई भनिदिनुहोस् त छिट्टै
र यसै बिचमा चाहिँ मैले तपाईँहरूलाई एक दुईटा रुल्सहरू भन्छु हाम्रो आजको प्रोग्रामको।
अलिकति भनिदिनुहोस् न, के हो,
न्याय पाए जे माल, दाय लिकौ सफल जे माल, पूर्ण बाली जे माल, जिमि इज्जत दे माल।
आजको हाम्रो आयोजना अनुसार चाहिँ आजको प्रोग्राममा हामीहरूले सबैजनाले कालोपट्टि मुखमा बाँध्नेछौँ, होइन?
के भन्नुभएको भनिदिनुहोस् त, त्यो भनिदिनुहोस् न, उहाँले के भन्नुभयो?
र कुनै पनि नारा जुलुस बिना हामीले चाहिँ शान्ति र्याली गर्ने भनेर हामीले योजना गरेका छौँ र हामीहरूले सोही अनुसार नै हामीले काम गर्नुपर्ने हुन्छ, होइन?
एक्सप्लेन गरिदेऊ न के होइन, त्यही उहाँले भन्नुभयो, त्यो चाहिँ उहाँलाई न्याय पाऊ के भन्नुभएको छ त्यो भनिदिनु न,
सम्पूर्ण यहाँ उपस्थित नर्स दिदीबहिनीहरूलाई चाहिँ मुखमा कालोपट्टि बाँधिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फेरि भन्नुहोस् त एकपटक आमा, आमा फेरि भन्नु त, भनिदिनु त,
र हामी चाहिँ माइतीघर मण्डलाबाट चाहिँ बानेश्वरसम्म हामी पिस र्याली गर्नेछौँ र त्यहाँ गएर चाहिँ हामीले कोर्ट सभा गर्नेछौँ र त्यो कोर्ट सभामा चाहिँ
जिमियात दाय लिकौ पूर्ण बाली बाल्नाक दे माल, नर्सतेता बाल्नाक जे जे माल।
पिटेर
हाम्रो युवा नर्सेसहरू र स्वास्थ्य कर्मीहरूबाट चाहिँ, युवा स्वास्थ्य कर्मीहरूबाट चाहिँ अहिले रहेको आन्दोलनको सेरोफेरोमा चाहिँ उहाँको विचारहरू हामीहरूले सुन्नेछौँ र आफूलाई भएको जिज्ञासाहरू पनि हामीले त्यसै सभामा चाहिँ प्रस्तुत गर्नेछौँ।
भनेपछि उहाँलाई पिटेर निकालेको भन्नुभएको छ उहाँले, पिटेर निकालेको अस्पतालबाट।
र यति भन्दै सबैजनाले चाहिँ र्यालीको चाहिँ मान मर्यादा राख्नुहुनेछ। बाटोमा आएको गाडीहरूलाई कुनै पनि अवरोध गर्नुहुने छैन र कुनै पनि नारा लगाउनु हुने छैन भन्ने आशाका साथ हाम्रो गाडी अगाडि अगाडि हुन्छ र दुईटा लाइन ब्यानर लिएर दुईटा लाइन पछाडि हुन्छ भन्ने आशा मैले गरेको छु।
हस्, thank you आमा। ल आमाको नाम के हो? के जति? हजुर, माया देवी जति हो। ए हस् हस्। हजुरको छोरी कहाँ आउनुहुन्छ अहिले?
र त्यसको साथसाथै
ए ए ठिक हुन्छ, ठिक हुन्छ, नाति छु बिचरा कस्तो है।
र यो यसको साथसाथै हामीले अझै 4-5 मिनट कुर्नुपर्ने गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
यता हेर्नु, ल खानु खानु खानु, पानी खानु।
भयो।
रोएर सबै चिज हुने त कति रोइसक्यो, कति रोइसक्यो यहाँ। तपाईँको छोरी त यस्तो महान मान्छे छ, तपाईँको छोरीको पछाडि हेर्नु त कति धेरै छ, हो कि भन्नु त, छ कि छैन भन्नु त?
नेपाली बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
बुझ्नु अनि त
तपाईँ मानव अङ्गको हो?
हेर्नु त्यहाँ
हो, एकछिन मसँग कुरा गर्नु मिल्छ है?
है?
नरुनु ल, पानी खानु, पानी खानु ल, पानी चाहिँ खानु ल।
नरुनु त्यसो रुनु हुँदैन, रोएर त्यसरी देखाउनु हुँदैन नि मान्छेलाई।
अब हामी हिँड्ने बेला भयो है अब।
दाइ, मम्मीले चाहिँ नल्याउनु भएको।
भने हो झन्
हजुर
मैले उहाँको बारेमा होइन कि तपाईँहरूको छुट्टै इन्डिभिजुअल चाहिँ एउटा तपाईँहरूकै उसबाट एउटा आर्टिकल जस्तो बनाइदिनु लाग्यो कि हामीले यसरी काम गर्नुपर्छ, यस्तो यस्तो छ भनेर।
यता हेर्नु त आन्टी, आन्टी सुन्नु, यता सुन्नु, मेरो कुरा सुन्नु।
मैले भन्दा पनि तपाईँहरूले जे जे भन्नुहुन्छ तपाईँहरूकै बाइलाइनबाट चाहिँ एउटा आर्टिकल जस्तो गर्नु लाग्यो कि उहाँको बारेमा त धेरै आइसक्यो।
तपाईँ मलाई छोरी मान्नुहुन्छ? होइन त? अनि तपाईँको छोरीको पछाडि हेर्नु त कतिजना मान्छे छ, तपाईँको छोरीहरू त कति छ ल हेर्नु, तपाईँको छोरीको सपोर्टको लागि हो क्या भन्नु त?
भनिदेऊ न
तपाईँको एउटा छोरीले देशको लागि निकालेको छ भनेपछि अनि त्यस्तो महान छोरीलाई तपाईँ रोएर यस्तो
कि रवि दा भन न
सुमिता पाठक म्याम जहाँ पनि हुनुहुन्छ हाम्रो लक्ष्मी केसी म्यामलाई भेट्नको लागि यहाँ सूचना आएको छ।
गर्नुहुन्छ त अनि भन्नु त, भएको होइन, हो कि होइन? अनि हाँसेर सम्बोधन गर्नु पऱ्यो, तपाईँ त हाँसेरै साथ दिनुपर्छ नि।
यहाँ आऊ न।
तपाईँ जस्तो प्यारेन्ट्स हुनलाई त्यो छोरीको लागि कति भाग्य हो कि भन्नु त?
सुमिता पाठक म्याम।
हाम्रो प्यारेन्ट्स भए त उहिले छोडिसक्थ्यो, तपाईँहरू त यति साह्रो साथ दिइरहनु भएको छ, हो कि होइन? हो कि होइन? हो नि त है। अलिकति मुख धुनु ल, मुख धोएर अनि अब हिँड्नुपर्छ, हेर्नु त अहिले ल मुख धुनु त, ल मुख धुनु ल, अनि मजाले फ्रेस हुनु ल, हिँड्नुपर्छ है, ल हिँड्नुपर्छ ल, मुख धोएर अब हिँड्ने है। त त्यहाँ सरहरू त तपाईँसँग कुरा गर्छु भन्नुभएको छ ल है। कति धेरै मान्छे छ, यति धेरै मान्छे छ सपोर्टमा ल, छोरीको साथमा उठेको छ ल। हेर्नु ए एउटा त्रजिनाले हेर्नु त कतिजना त्रजिना निकालिदिएको छ ल, त्रजिनाको मम्मी
ए ल, अब तपाईँ रुनै पर्दैन, तपाईँको छोरीले
त्रिफङको सरहरू।
ओ यहाँ के छ के छ
जितिसकेको छ, यत्रो छोरीहरू पाउँछ, किन रुनु? ल तपाईँ रुनै हुँदैन।
त्यही के अरे मानव अङ्ग प्रत्यारोपण निकालेको थियो नि एउटा नर्स, उहाँको आमा हो क्या,
नरुना ल, ल उठ्नु त, हेर्नु त तपाईँ जस्तो छोरीहरू कति धेरै छ, यस्तो रोयो भने नराम्रो हुन्छ नि त हामीलाई।
त्यही छोरीलाई निकाल्यो भनेर रुनु भएको क्या उहाँ,
त्रजिनाले सुन्यो भने के हुन्छ भन्नु त?
अङ्ग प्रत्यारोपण
त्रजिनाले सुन्यो भने झन् नराम्रो हुन्छ नि त उसलाई, हो कि भन्नु त? ल उठ्नु ल, ल उठ्नु।
हाम्रो अन्य कलेज र अस्पतालबाट चाहिँ हाम्रो नर्स दिदीबहिनीहरू आउँदै हुनुहुन्छ र उहाँहरू आउँदै गर्दाखेरि चाहिँ हाम्रो पिस र्याली यहाँ पिस र्यालीमा चाहिँ जोइन गर्छु भन्ने कुराहरू चाहिँ उहाँहरूले बताउनु भयो र
अब हामी रोएर हुन्छ त, आँसु हो कि हाम्रो आँसु हो त नि। अनि हेर्नु त, यो त विजय जुलुसको लागि हो। अनि यसो रोयो भने त हामी त हाँस्छौँ नि त, अनि हो कि भन्नु त? छोरीहरूलाई के भन्नुपर्छ नि त, होइन?
त्यही हो, उहाँलाई
हामी चाहिँ गाडी सँगसँगै
हेर्नु त,
निकाल्यो, अब उसलाई चाहिँ पुनर्वासित अस्पतालमा चाहिँ
दुईवटा लाइन गरेर हामी अगाडि बढ्दैछौँ।
पर्छ। अनि रोएर हुन्छ त कहिल्यै?
राख्नु पऱ्यो भनेर के
हाँसेर साथ दिनुपर्छ।
भनिदिएको थिएँ कि।
हामी त उसलाई एकदम साथ दिन्छौँ भनेर जानुपर्छ नि त, हो कि भन्नु त? ल उठ्नु ल, हिँड्ने होइन, हिँड्ने कि बस्ने? हिँड्ने? ल उठ्नु नि त ल, नरोइकन हिँड्ने त, मसँग हिँड्ने ल, म नै हिँड्छु ल तपाईँसँग। हेर्नु त सबैजना तपाईँको लागि कतिजना मान्छेहरू हेर्नु ल, हेर्नु यत्रो यो सबै त्रजिना हो,